फागुन 7 गते राणाहरूको मुठीबाट जनताले, प्रत्येक नेपाली जनताले आफ्नो अधिकार पाएको दिनको रूपमा यो फागुन 7 प्रजातन्त्र दिवसको रूपमा म बुझ्छु।
लोकतन्त्र, सामाजिक न्याय लगायत जति पनि समानताका लागि महान शहीदहरूले आफ्नो आहुति दिनुभएको छ, उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
104 वर्षीय जहानिया राणा शासनलाई परास्त गरेर नेपालीहरूले आफ्नो अधिकार, आफ्नो हक अधिकार सुनिश्चित गरेको दिन हो।
बोल्ने अधिकार अनि के अरे बोल्ने अधिकार सहित हरेक आफ्नो हिसाबले जीवन यापन गर्नलाई पाइरहेको महसुस गरिरहेका छौँ।
एउटा परिवारमा सीमित भएको शासनलाई चाहिँ जनतामाझ ल्याउनु ठुलो योगदान हो यो प्रजातन्त्र दिवस।
राणा शासन तथा राजा शाहवंशद्वारा मात्रै आधारभूत शिक्षाहरू र स्वास्थ्य सुविधाहरू लिइरहेको अवस्थामा नेपाली जनताहरूको उत्पीडन र पीडाहरू खप्न नसकेर जनताहरूले चाहिँ आफ्नो स्वतन्त्रताको लागि ल्याएको तन्त्र नै प्रजातन्त्र हो र यो प्रजातन्त्र चाहिँ हाम्रो स्वतन्त्रताको एउटा सुरुवात जस्तो मान्न सकिन्छ।
अब प्रजातन्त्र दिवस भन्दाखेरि हामीले शहीदहरूको जुन बलिदानलाई सम्झिन्छौँ। 104 वर्षको जुन राणाको शासन चलिआएको थियो, त्यो नि समाप्त भयो। यो दिन भन्दाखेरि हामीले स्वतन्त्रता, अधिकार अनि जनताको जुन शासन हुन्छ, त्यो कुरालाई सम्झिन्छौँ।
यसले चाहिँ लोकतन्त्रको एउटा जगको रूपमा नि एज अ रोल चाहिँ इम्पोर्टेन्ट रोल खेलेको थियो।
पहिला पहिला चाहिँ धेरै हामीलाई चाहिँ स्वतन्त्र हुन पाउँदैन थियो, हामी अरूले जे भन्यो त्यही मान्नु पर्थ्यो भने अहिले चाहिँ हामी स्वतन्त्र भएर, खुल्ला भएर बाँच्न पाएका छौँ।
देशमा भएका जति पनि जनताहरू छ, उहाँहरू चाहिँ एकदम फ्री भएर, फ्रिडम भएर चाहिँ आफ्नो तरिकाले बाँच्न सक्नु भएको छ। यो नै मलाई चाहिँ प्रजातन्त्र दिवसको चाहिँ महत्त्व हो जस्तो लाग्छ।
यो प्रजातन्त्र भनेको चाहिँ राणा शासन अन्तिम गरेको, अनि यसको चाहिँ निकै महत्त्व भएर चाहिँ यसरी नै प्रजातन्त्र फागुन 7 गते भव्यसँग मनाइन्छ।